यो भगटेको रुख हो। अब म यो भगटेको रुखमा चढेर भगटे झार्न गइरहेको छु। यो भगटेलाई झारेर चुक अमिलो बनाउने प्रक्रियामा म गइरहेको छु।
धेरै त हल्लाउन नसक्ने रहेछ मैले त। सातको मार्छ क्या हो।
भगटेको रुख हल्लाएर झारेको भगटेहरू एक ठाउँमा जम्मा पार्दै
यसलाई के कोल भन्छ नि त?
यसलाई कोल भनिन्छ। भगटेलाई तासेर आधी पारेर यसमा चेपेर भगटेको रस झार्ने गरिन्छ।
भयो, पर्दैन त्यति साह्रै बलियो।
यसरी गर्ने, यसरी झ्याप्प पेल्ने। अब करिब करिब तयारी भयो। अब खाना खाएर त्यसलाई तासेर हँसिया ल्याइएन यार, तासेको है। ल यसलाई यहाँ अनि
भगटे पेल्नका लागि
सुसी
विभिन्न सामग्रीहरू चाहिन्छ। सर्वप्रथम पहिलो कोल चाहिन्छ, त्यसपछि त्यसमा पेलेर झरेको रस थाप्नका लागि एउटा भाँडो चाहिन्छ। रस सँगसँगै छोक्राहरू पनि झर्ने भएकोले छोक्रा बिया छान्नका लागि जाली चाहिन्छ।
गाउँमा कति गाह्रो छ है।
यसरी रुखबाट झारेका भगटेहरू जम्मा गरेपछि भगटेको बोक्रालाई
यतानिर यस्तो गर्ने
तासेर फेरि एक ठाउँमा जम्मा गर्नुपर्दछ।
त्यसरी नि हुन्छ, तासी नि हुन्छ, अचानक ल्याएर सट
छिटो हुन्छ।
त्यसरी नै हुन्छ, जसरी नै हुन्छ।
क्लोजबाट गर है। यो सिँगै भ्याउँछ,
भ्याउँदैन,
काट्दै गर न, म फेरि हेर्छु।
बोक्रा छुट्याएर यसरी आधी पारेर यो कोलमा हालेर यसरी अर्को भाँडाले चेपेर
एउटै गर्ने कि
पल्टाउने
पल्टाउने मात्रै कि
रस झारिन्छ।
पल्टाउने फेरि निचार्ने भयो।
यो गाउँघरको लोकल अमिलो बनाउने प्रविधि हो।
कस्तो झरर आएको है।
भगटेको अमिलो, निबुवाको अमिलो यसरी पेलेर रस झारेर यो रसलाई एक ठाउँमा जम्मा पारेर मधुरो आगोमा निकै बेर पकाएर यी रसलाई सुकाएर घटाएर अमिलो बनाउने गरिन्छ। अमिलो बनाउन निकै मेहनत परिश्रम गर्नुपर्दछ।
हुन त अब एकछिन गरौँ है। मिसी त उहाँ राखेको छ। झर्र आउँछ है। अब
यसरी जम्मा गरेको भोगटेलाई म यहाँ पहिला बोक्रा छुट्याएर एक ठाउँमा जम्मा गर्न गइरहेको छु। जम्मा गरिसकेपछि यसलाई फेरि आधी पारेर कोलमा राखेर म यी भोगटेको सबै भोगटेहरूलाई कोलबाट निचोरेर म रसहरू एक ठाउँमा जम्मा गर्ने प्रक्रियामा अगाडि बढिरहेको छु। यो गाउँको निकै लोकल अमिलो बनाउने तरिका हो। निकै पहिलादेखि यसरी गाउँघरमा निबुवा भोगटेहरूको यस्तै तरिकाबाट अमिलो बनाउने गर्दछ। यहाँ म भोगटेको अमिलो बनाउने तयारीमा लागिरहेको छु। यसरी भोगटेहरूलाई नङ्गाएर एक ठाउँमा जम्मा पारेको छु। यसलाई फेरि आधी पार्दै कोलमा राखेर म यी भोगटेहरूको रस पेल्ने काममा अगाडि बढ्नेछु। यसरी भोगटेलाई कोलमा पेलेर सबै भोगटेहरूको रस एक ठाउँमा जम्मा पार्ने प्रक्रियामा म अगाडि बढिरहेको छु, जम्मा पार्ने काम गरिरहेको छु। अहिले गाउँघरतिर प्राय सबैको घर घरमा भोगटेहरू पाइन्छ र यी भोगटेलाई गाउँघरतिर यसरी कोलमा पेलेर निचरेर रसहरू जम्मा पारेर अमिलो बनाउने गरिन्छ। रुखका भोगटेहरू झारेर एक ठाउँमा जम्मा पारेर रुखबाट झरेका भोगटे जम्मा पारिसकेपछि भोगटेको बोक्राहरू छिलेर त्यसपछि ती छिलेका भोगटेलाई आधी पार्दै यी कोलमा पेल्दै मैले रसहरू एक ठाउँमा जम्मा पार्ने कामहरू गरिरहेको छु। यहाँ देख्दाखेरि पनि
त चेपिएको खै
धेरै प्रक्रियाहरू पार गर्दै
कुनी ऊ त्यो त पेलेको
अमिलो तयारी हुने क्रम भन्दैछ। यसरी एक ठाउँमा
हिँड्दैछ र यहाँ
भोगटेका रसहरू जम्मा पार्नु पर्दछ।
बाबा लिनु
जम्मा पारेका बोक्राहरू यसरी एक ठाउँमा जम्मा गरिन्छ। रसलाई बाल्टिनमा भरेर प्रशोधन आगो बाल्ने ठाउँसम्म ल्याइन्छ।
यो खोया यो पहिलो
यसरी आगो बालिसकेपछि एउटा ठुलो भाँडामा कोलमा पेलेर जम्मा पारेको रसलाई यहाँ हालेर पकाइन्छ। निकै बेर पकाएपछि रसलाई
त्यहाँ खिचिन्छ हेर त
पकाएपछि यो घट्दै सुक्दै गएर बाँकी
त्यहाँ ऊ यहाँ खिचेर ऊ यति नै हो उ गर्नलाई नाको त हो।
रहेको
ए ठिकै भयो के अरे हाल हाल त्यति सबै हाल।
रसहरूलाई एक ठाउँमा भाँडामा राखेर जम्मा पारिन्छ।
उही हो र उ गर्ने त पट्ट थोरै नै रहेछ
यसरी आगो बालेर
त्यहाँभन्दा धेरै।
अब यहाँ अमिलो रसलाई पकाएर सुकाएर अमिलो बनाउने प्रक्रिया करिब करिब अन्तिम अन्तिम चरणमा आइपुग्न लागेको छ। निकै बेर पकाएपछि थोरै बाँकी रहेको रसलाई सेलाएर एउटा भाँडामा हालिन्छ। यो नै अमिलो भिनेगर भन्दछ यसलाई। अचारमा विभिन्न परिकारहरूमा यो प्रयोग गरिन्छ। यो एकदम शुद्ध लोकल अर्ग्यानिक अमिलो बनाउने तरिका हो। यो भोगटेको अमिलो बनाउने तरिका हो। करिब करिब अब तयारी भइसक्यो अमिलो। तपाईलाई म देखाउँदैछु। अब यो भरि सुकाएर यति बनाएपछि यो अमिलो तयार भयो। निकै कठिन परिश्रमका बावजुद यहाँ म अमिलो बनाउन सक्सेस भएको छु। यो भरिको भाँडो भोगटेको रसलाई पकाएर सुकाएर जम्मा यति बन्दछ। यसलाई नै अमिलो भन्ने गर्दछ। यो भोगटेको अर्ग्यानिक अमिलो हो। यसरी सेलाएर भाँडामा भरेर राख्नु पर्दछ। धन्यवाद।